पछिल्लो 24 घण्टामा नेपालमा थप 603 जनामा कोरोना संक्रमण पुष्टि, थप 3 जनाको निधन। वीरगञ्जमा संक्रमणले घेरिसक्यो, छैन कोरोना अस्पताल। प्रतिगमन भनेको छैन, केही मान्छेको महत्वाकांक्षा पूरा नभएको मात्रै हो भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। प्युठानमा भएको जीप दुर्घटनामा मृतकको संख्या 5 पुग्यो। युके भेरिएन्टको कोरोना संक्रमण फैलियो, डबल म्युटेट पनि पुष्टि भयो। माधव नेपाल समूहका सांसदहरूसँग एक्लै एक्लै छलफल गर्दै केपी ओली, जनस्वास्थ्यका मापदण्ड पालना गर्न प्रधानमन्त्रीको अपिल। लकडाउन सम्बन्धी ठूलो खबर। कुकुरलाई पोलमा बाँधेर हत्या गरेको प्रकरणमा दुवै पक्ष विरुद्ध अनुसन्धान हुने। खैरे कुकुर मारेको विरोधमा माइती घरमा प्रदर्शन गरियो। सिमानामा सुरक्षाकर्मीको दोहोरो चरित्र, मुख्य नाका रोकेर चोर बाटोबाट पठाउने खेलको पर्दाफास भयो। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा 442 जनालाई विभूषित मान पदवीसहित सम्मान। भारतमा एकै दिन थपिए 1,84,000 भन्दा बढी कोरोना संक्रमित। पूर्व लडाकुलाई लोकतान्त्रिक योद्धा सम्मान। अस्ट्रेलियाका प्रधानमन्त्रीले दिए नेपाली नयाँ वर्षको शुभकामना। सभामुखमाथि प्रधानमन्त्रीको निशाना। एमसीसी संसदमा प्रस्तुत नगरिएकोमा केपी ओली असन्तुष्टि। सातै प्रदेशमा विद्युतीय चार्जिङ स्टेशन तयार हुँदै कुन ठाउँमा कतिवटा त, यसबारे पुरै जानकारी। प्रतिगमन विरुद्ध संघर्षरत सबै पक्ष नयाँ सरकार निर्माणमा जुटौँ भन्दै प्रचण्डको भनाई। भारतमा कोरोना भयावह, दाह संस्कारमा खटिएकाको बेहाल, शव जलाउन आफन्तको लाइन। काठमाडौँ हुँदै तेस्रो मुलुक जाने भारतीय बढेपछि नेपालमाथि हवाई प्रतिबन्धको खतरा। अमेरिकाले अफगानिस्तानबाट 11 सेप्टेम्बर अगाडि नै आफ्ना सैनिक फिर्ता बोलाउने। वैशाख 11 गते धरहराको उद्घाटन हुने, यसबारे महत्त्वपूर्ण जानकारी। वैशाख 5 गतेदेखि मेलम्चीको पानी दैनिक 17 करोड लिटर झारिने। नागढुङ्गा सुरुङमार्ग निर्माण तीव्र, 14 महिनाभित्र सम्पन्न हुने। सन्तोष सेनको प्रेमगीत 3 हिन्दी भर्सनमा पनि रिलिज हुने, छिट्टै नयाँ रिलिज मिति पनि तोकिने। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 603 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 4289 जनाको PCR परीक्षणबाट 580 जना र 451 एन्टिजेन परीक्षणमा 23 जनामा संक्रमण पुष्टि भएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्र 254 जना कोरोना संक्रमित थपिएका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा थप 129 जना कोरोना भाइरस संक्रमण मुक्त पनि भएका छन्। त्यस्तै कोरोना संक्रमित भई 80 जना आइसियु र 25 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा थप 3 जनाको मृत्यु भएको छ। हाल देशभर 4046 सक्रिय संक्रमित रहेका छन् भने तीमध्ये 3579 जना होम आइसोलेसनमा रहेका छन्। त्यसैगरी दर्शकवृन्द, छिमेकी मुलुक भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 का 1,84,372 जना सक्रिय संक्रमित। भारतको स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार सो अवधिमा 1027 जनाको मृत्यु भएको छ भने यो सँगै भारतमा कोरोना संक्रमितको कुल संख्या 1,38,73,000 नागेको छ भने 1,72,085 जनाको मृत्यु भएको पनि बताइएको छ। भारतमा कोरोना संक्रमण बढिरहेको भए पनि मेला तथा चुनावी प्रचार जस्ता भिडभाड हुने कार्यक्रम भने रोकिएको छैन। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, कुकुरलाई बिजुलीको पोलमा बाँधेर कुटपिट गरेको प्रकरणमा प्रहरीले अनुसन्धान थालेको छ। काभ्रे प्लान्चोकको धुलीखेल 4-28 किलोमा कुकुरलाई कुटपिट गरिएको भिडियो भाइरल भएपछि प्रहरीले अनुसन्धान थालेको हो। केन्द्रीय प्रहरी प्रवक्ता बसन्त कुमार कुँवरले 18 चैतमा भएको घटनाबारे जिल्ला प्रहरी कार्यालय काभ्रे प्लान्चोकले अनुसन्धान गरिरहेको बताएको छ भने उनका अनुसार प्रारम्भिक अनुसन्धानमा 8 वर्षको बालकलाई कुकुरले टोकेपछि दुईजनाले कोदालो र फलामको रडले टाउकोमा प्रहार गरेको देखिएको छ। घटनापछि पशु अधिकार कर्मीको बच्चाको घरमा समेत तोडफोड गरेको पाइएको काभ्रे प्रहरीले जनाएको छ। कुकुरको हत्या भएको भन्दै 19 चैतमा नेसनल एनिमल रिसर्च सेन्टरले प्रहरीमा जाहेरी समेत दिएको थियो। त्यसैगरी दर्शकवृन्द, यसै सम्बन्धी एउटा अर्को ठूलो समाचार रहेको छ। काभ्रेको बनेपामा कुकुर मारेको विरोधमा काठमाडौँको माइती घरमा पशु अधिकार कर्मीले प्रदर्शन गरेका छन्। बालकलाई टोकेको भन्दै स्थानीयले खैरे कुकुर मारेको विरोधमा अधिकार कर्मीले प्रदर्शन गरेका हुन्। उनीहरूले खैरे कुकुरको हत्या भएको भन्दै हत्यारालाई कारबाहीको माग समेत गरेका छन्। कुकुर सहित गरिएको प्रदर्शनमा जनावरलाई बबर यातना नदिन आग्रह समेत गरेका छन्। त्यहाँका केही तस्बिरहरू तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, सिमानामा सुरक्षाकर्मीले दोहोरो चरित्र गरिरहेको छ। मुख्य नाकामा रोकेर चोर बाटोबाट नेपाल पठाउने काम गरेको खुलासा भएको छ। मुख्य नाकामा खटिएका सुरक्षाकर्मी र स्वास्थ्यकर्मी सरकारी नियम भन्दै कडाइ गरिरहँदा 1 किलोमिटर परको चोर बाटोबाट तिनै नियम सिकाउने सुरक्षाकर्मी सामान हेर्दै छाड्दै बसेको बताइएको छ। सबैभन्दा बढी नेपाल प्रवेश गर्ने मोरङको मुख्य चोर बाटोमा समेत प्रहरी पुग्दा बिना स्वास्थ्य चेक जाँच नेपाल प्रवेश गर्न छुट पाइरहेका छन्। मुख्य नाकाबाट प्रवेश गर्दा नेपाली परिचय पत्र, भारतमा स्वास्थ्य परीक्षण गरेको र PCR परीक्षण गरेको रिपोर्टको साथमा आउनुपर्ने हुँदा नेपाल प्रवेश गर्नेको ध्यान चोर बाटोमा परेको देखिएको छ। मुख्य नाकाबाट सबै नियमको पालना गरेर मात्र नेपाल प्रवेश गर्नेको संख्या दैनिक 10 देखि 19 जनासम्म रहेको छ भने सीमानाकामा खटिएको सुरक्षाकर्मी र स्वास्थ्यकर्मीको तथ्याङ्कमा यस्तो देखिएको छ। तर चोर बाटोबाट रोकेर मुख्य नाकातर्फ जान भन्दा पनि नेपाली परिचय पत्र नहुनेलाई चोर बाटोबाट जान मुख्य नाकामा खटिएका सुरक्षाकर्मीले नै सुझाव दिएको देखिएको छ। त्यहाँका केही तस्बिरहरू तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। रिपोर्टिङमा पुगेर फोटो लिएको समयमा सुरक्षाकर्मी केही सचेत बने पनि त्यसपछिको समयमा भने अवस्था उस्तै रहने गरेको सीमानाकाका स्थानीयहरूले बताएका छन्। तपाईँले मुख्य नाका मात्र हेरेर फर्कनु भयो भने अवस्था ठिक हुने देख्नुहुन्छ। सुरक्षाकर्मी र स्वास्थ्यकर्मी तैनात छन्, सबै चेक हुन्छ, तर नजिकैको चोर बाटो हेर्नुभयो भने तपाईँ कुन कुन नाका मुख्य हो भनेर झुक्किनुहुनेछ भन्दै त्यहाँका स्थानीयले बताएका छन्। दर्शकवृन्द, विशेष गरी सीमानाकामा सुरक्षाकर्मीले दोहोरो चरित्र गरेको छ भने मुख्य नाका रोकेर चोर बाटोबाट पठाउने काम गरेको खुलासा भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, बहुप्रतीक्षित नागढुङ्गा सुरुङमार्ग खन्ने कामले गति लिएको छ। यसअघि केही प्राविधिक कारणले सुरुङमार्ग खन्ने काममा प्रभाव परेको भए तापनि हाल सुरुङमार्ग खन्ने काम तीव्र रूपमा अगाडि बढेको सडक विभागका उपमहानिर्देशक अर्जुन थापाले जानकारी दिनुभएको छ। दैनिक 13 देखि 14 मिटर खन्ने लक्ष्य भए पनि हाल दैनिक 8 मिटर खन्ने काम भइरहेको उहाँले बताउनु भएको छ भने सुरुङको 4 ठाउँबाट खनिएको बताउँदै आगामी दिनमा खन्ने कामलाई बढाउँदै लगिने उहाँले बताउनु भएको छ। हाल सुरुङको 10% काम सम्पन्न भएकोमा 400 मिटर खनिसकेको छ भने अबको 14 महिनाभित्र अरू काम बाँकी रहे पनि सुरुङ खन्ने काम सम्पन्न हुने उहाँले बताउनु भएको छ। कोरोनाको महामारीमा पनि सडक खोला डाइभर्सन विस्फोट गर्ने लगायतका विभिन्न तयारीको काम भइरहेको उहाँले जानकारी दिनुभएको छ भने आगामी दिनमा कोरोना संक्रमण बढ्दै गए तापनि सुरुङमार्ग खन्ने काम भने नरोकिने विभागका उपमहानिर्देशक थापाले बताउनु भएको छ। दर्शकवृन्द, विशेष गरी नागढुङ्गा सुरुङ मार्गले निर्माणको गति तीव्र लिएको छ भने 14 महिनाभित्र सम्पन्न हुने बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले मिलेनियम च्यालेन्ज कार्पोरेसन एमसीसी सम्बन्धी प्रतिवेदन संसदमा निर्णयार्थ प्रस्तुत नगरेको भन्दै असन्तुष्टि जनाएका छन्। सरकारले टेबल गरिसकेको प्रतिवेदन रोक्न नपाइने पनि उनले बताएका छन् भने सभामुख अग्निप्रसाद सापकोटाको भूमिकाप्रति असन्तुष्ट प्रधानमन्त्री ओलीले बुधबारको सम्बोधनमा भने नेपाली काङ्ग्रेस र नेकपा माओवादी सरकारमा हुँदा एमसीसी सम्झौता गरिएको थियो, त्यो संसदमा टेबल गरेका छौँ, निर्णय गरे अनुसार प्रस्तुत गर्न हामीले माग गरिरहेका छौँ। सरकारले प्रस्तुत गरिसकेपछि निर्णयार्थ प्रस्तुत नगर्ने संवैधानिक कुनै अधिकार कसैसँग हुँदैन, त्यो प्रस्तुत गर्नुपर्ने हुन्छ। उनले संविधान नै नमान्ने र जिद्दी गर्ने प्रवृत्ति आफूहरूले झेलिरहेको समेत बताएका छन्। संसदमा अधिवेशन सुरु भएको पहिलो दिन प्रस्तुत गर्नुपर्ने अध्यादेश समेत संसदमा प्रस्तुत गर्न नदिएर अप्रिय स्थिति सिर्जना गरिएको प्रधानमन्त्रीले बताएका छन्। उनले फोटोको खेती नभई राष्ट्रिय एकता अहिलेको आवश्यकता भएको समेत बताएका छन्। दर्शकवृन्द, विशेष गरी सभामुखमाथि प्रधानमन्त्रीले निशाना ताकेका छन् भने एमसीसी संसदमा प्रस्तुत नगरेकोमा असन्तुष्टि जनाएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेपालमा पनि कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिएको बताइएको छ। ठूला सहरहरूमा कोरोना भाइरस कोभिड-19 को युके भेरिएन्ट नयाँ समूहको संक्रमण फैलिएको पाइएको छ। साथै भारतमा पत्ता लागेको र अहिलेसम्म भेरिएन्ट अफ कन्सर्न भनेर घोषणा नभएको डबल म्युटेसन पनि पुष्टि भएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलका अनुसार नयाँ भेरिएन्टबारे जनवरी 1 देखि निगरानी गर्न थालिएको थियो। सुरुको पहिलो साता 4% PCR positive S gene sequencing negative रहेको थियो भने मार्चको महिनाको अन्त्यमा आइपुग्दा 77% देखिएको छ। अध्ययनकै क्रममा महाशाखाले एस जिन नेगेटिभ भएका 10वटा र एस जिन पोजिटिभ आएका 5वटा नमुना जिन सिक्वेन्सिङका लागि हङकङ स्थित प्रयोगशालामा पठाएको थियो। एस जिन नेगेटिभ भएका 10 मध्ये 9वटा नमुना युके भेरिएन्ट पुष्टि भएको छ भने 21 देखि 59 वर्ष उमेर समूहका उनीहरूमध्ये 4 जना काठमाडौँमा थिए भने 2-2 जना भक्तपुर र पोखरा तथा 1 जना नुवाकोटका हुन्। इडिसिडीका अनुसार युके भेरिएन्टबाट संक्रमित हुनेमा बालबालिका र किशोर तथा युवा बढिरहेका छन् भने काठमाडौँ उपत्यका र पोखराको तथ्याङ्कले पनि यही बताएको छ। काठमाडौँ उपत्यकामा पनि र्यान्डम स्याम्पलिङ विधिबाट 76वटा नमुना संकलन गरिएको थियो। त्यसमा 48 जनामा एस जिन नेगेटिभ भेटिएको छ भने उनीहरूमध्ये करिब 20% 20 वर्ष मुनिका रहेका छन् भने 4 वर्ष मुनिका 2 जना, 5 देखि 9 वर्षका 1 जना र 10 देखि 14 वर्षका 3 जना, 16 देखि 19 वर्षका 4 जनामा एस जिन नेगेटिभ भेटिएको छ। त्यसैगरी पोखरामा लिएको 176 नमुना मध्ये 105 एस जिन नेगेटिभ भेटिएको छ भने उनीहरूमध्ये 51 जना 10 देखि 14 वर्ष उमेर समूहका रहेका थिए। त्यसैकारण अहिले युके भेरिएन्ट संक्रमित हुनेमा बालबालिका र किशोर तथा युवा बढिरहेका छन् भन्दै सरकारले बताइसकेको छ। दर्शकवृन्द, विशेष गरी नयाँ भाइरसको भेरिएन्ट नेपालमा पनि फैलिन थालेको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, मेलम्चीको पानी काठमाडौँ उपत्यकामा वैशाख 5 गतेदेखि दैनिक 17 करोड लिटर अर्थात् पुरै पानी आउने भएको छ। सुरुमा चैत्र 15 गतेदेखि परीक्षणको रूपमा दैनिक 4 करोड लिटर पानी पठाइएकोमा अब वैशाख 5 गतेदेखि दैनिक 17 करोड लिटर पानी पठाउने मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक तिरेश खत्रीले जानकारी दिनुभएको छ। हिजो दैनिक 8 करोड लिटर पानी पठाएकोमा आज 8.5 करोड लिटर पठाइएको छ भने भोलि 10 करोड लिटर पानी पठाउने र यसै गरी दैनिक रूपमा पानी बढाउने कामलाई वैशाख 5 गते पुरै बढाइने कार्यकारी निर्देशक खत्रीले जानकारी दिनुभएको छ। मेलम्ची खानेपानीको बाँकी काममध्ये हेडबक्स बनाउने काम भइरहेको र अबको एक महिनाभित्र काम सम्पन्न हुने उहाँले जानकारी दिनुभएको छ। अरू काम सम्पन्न भइसकेको र वर्षातको समयमा अर्थात् 2 देखि 3 महिनापछि सुरुङभित्रको पानी सबै सफा गरेर सुरुङभित्र के भइरहेको छ भनी सुधार गर्नुपर्ने अवस्था भए सुधार गरिने कार्यकारी निर्देशक खत्रीले बताउनु भएको छ। दर्शकवृन्द, विशेष गरी वैशाख 5 गतेदेखि मेलम्चीको पानी दैनिक 17 करोड लिटर झारिने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, ऐतिहासिक धरहरा टावरको पुनर्निर्माण कार्य अन्तिम चरणमा पुगेकाले यही वैशाख 11 गते उद्घाटन गरिने भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने गरी तयारी भएको जानकारी दिनुभएको छ भने विक्रम सम्वत 2072 को विनाशकारी भूकम्पबाट धरहरा लगायत ऐतिहासिक सम्पदा ध्वस्त भएका थिए। पुनर्निर्माणका अधिकांश कार्य सम्पन्न भएसँगै प्राधिकरणले विपद जोखिममुक्त नेपाल निर्माणको 10 वर्षीय महाअभियानका लागि कार्यक्रम तयार गर्ने भएको छ। प्रधानमन्त्री एवं प्राधिकरणको निर्देशक समितिका अध्यक्ष ओलीको अध्यक्षतामा मंगलबार बसेको निर्देशक समितिको 18औं बैठकले सो सम्बन्धी कार्यक्रमको प्रस्ताव तयार पारी आगामी आर्थिक वर्षदेखि महाअभियान सुरु गर्ने निर्णय समेत गरेको छ। दर्शकवृन्द, विशेष गरी वैशाख 11 गते धरहराको उद्घाटन हुने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले केही व्यक्तिले आफ्नो महत्वाकांक्षा पूरा गर्न नपाउँदा देशमा प्रतिगमन भयो भनेर गलत हल्ला फैलाएको आरोप लगाएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले प्रतिगमनको गलत अर्थ लगाएको टिप्पणी समेत गरेका छन् भने एक थरी मान्छे आफू प्रधानमन्त्री हुन पाइन भनेर प्रतिगमन भयो भनेर कराइरहेका छन्। अहिले त्यस्तै स्याल हुइया चलेको छ। उनले प्रश्न गरे, के यो प्रतिगमन हो? उनीहरूले परिवर्तन नै बुझेको छैनन् भन्दै उनले बताएका छन्। अहिलेको व्यवस्था र यो व्यवस्था सञ्चालन गर्ने संविधान खोसियो भने मात्र प्रतिगमन हुने भन्दै ओलीले बताएका छन् भने अहिले कसैले संविधान खोसेको छैन, कसैले व्यवस्था खोसेको छैन, जनताको अधिकार खोसिएको छैन, लोकतन्त्रको मूल्य मान्यता तलमाथि परेर केही गर्न परेको छैन भन्दै उनले बताएका छन्। त्यसैगरी दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले नेता माधव कुमार नेपाल समूहका सांसदहरूसँग एक्लै एक्लै संवाद गरिरहेका छन्। केही दिनयता नेपाल समूहका सांसदहरूबीच ओलीले संवाद गरिरहेका हुन्। स्रोतका अनुसार ओलीले आफूलाई साथ दिन प्रस्ताव गरिरहेका छन्। प्रधानमन्त्री समूहगत रूपमा छलफल गर्ने पक्षमा हुनुहुन्छ, तर व्यक्तिगत रूपमा नेताहरूसँग कुराकानी भइरहेको छ। स्रोतले भनेको छ, तर नेपाल समूहका सांसदहरूले भने व्यक्तिगत रूपमा कुनै पनि निर्णय नलिने अडान लिइरहेका छन्। उहाँ माधव नेपाल समूहका सांसदहरू व्यक्तिगत निर्णय नलिने अडानमै हुनुहुन्छ, तर प्रधानमन्त्रीले भने व्यक्तिगत निर्णय लिएमा पार्टीको जिम्मेवारी दिने बताइरहनु भएको छ भन्दै एक नेताले बताएका छन्। त्यसैगरी दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले जनस्वास्थ्यका मापदण्डहरू पालना गर्न अपिल गरेका छन्। नयाँ वर्ष 2088 को पहिलो दिन देशवासीलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकारले सकेसम्म लकडाउनमा जानु नपरोस् भन्ने चाहेको बताएका छन् भने तर महामारी ह्वात्तै बढेपछि विकसित देशहरूले पनि बाध्य भएर लकडाउन गर्नु परेको स्मरण गर्दै उनले भने अहिले नै सतर्कताबाट परिस्थितिलाई बिग्रिन नदिउँ। त्यसैकारण जनस्वास्थ्यका मापदण्ड पालना गर्न प्रधानमन्त्रीले सबै नेपालीवासीहरूमा आग्रह गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, भारतमा कोरोनाको दोस्रो छाल यति खतरनाक भएको छ कि हरेक दिन करिब 1.5 लाख भन्दा बढी केसहरू आउने गरेका छन्। भारतमा ज्यान गुमाउनेको संख्या दैनिक 1000 माथि उकालो लागेको छ। बिरामीहरू अस्पतालमा उपचारको पालो पर्खेर बस्न थालेका छन्। मृतकका परिवारका सदस्यले दाह संस्कारका लागि लाइन नै बस्न थालेका छन् भने यस्तो अवस्थामा बीबीसी हिन्दीले भारतको सबैभन्दा बढी कोरोना संक्रमित राज्यको दाह संस्कारमा काम गरेका कर्मचारीहरू र दाह संस्कारका लागि कुर्ने परिवारसँग कुरा गरेको थियो र अवस्था यस्तो छ भनेर बुझ्ने प्रयास गरेको पनि उल्लेख गरेको छ। त्यसैगरी पीपी किट वा पन्जाब बिना संक्रमणबाट मरेका मानिसहरूलाई जलाइरहेको समेत बताइएको छ। दाह संस्कारमा कामदारहरू त्यहाँको अवस्था देखेर हैरान हुन थालेका छन् भने महामारी आफ्ना प्रिजन गुमाउँदाको पीडा त छँदैछ, त्योभन्दा बढी पीडा शव जलाउनु पर्खनु पर्ने र त्यहाँको शोकले आफन्तहरू झन बढी पीडामा पर्न थालेका छन्। एउटा शव जलाउन 12 घण्टासम्म आफन्तहरूले पर्खिनु पर्ने अवस्था आउन थालेको छ। दर्शकवृन्द, विशेष गरी भारतमा कोरोना फेरि भयावह हुन थालेको छ भने दाह संस्कारका लागि खटिएको बेहाल भएको छ र शव जलाउने आफन्तको लाइन लाग्न थालेको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, तपाईँहरूमा एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। अमेरिकाले अफगानिस्तानबाट 11 सेप्टेम्बर अगाडि नै आफ्ना सैनिक फिर्ता बोलाउने भएको छ। राष्ट्रपति जो बाइडेनले अफगानिस्तानबाट सेना फिर्ता गर्ने बारे घोषणा बुधबार गर्ने बीबीसीले जनाएको छ। यसै महिनाको अन्त्यमा टर्कीमा हुने शान्ति सम्मेलनमा अफगानिस्तानको सरकार र तालिबान सहभागी हुने खबर आए लगत्तै राष्ट्रपति बाइडेनले सेना फिर्ताको घोषणा गरेका हुन्। गत वर्ष तालिबान र ट्रम्प प्रशासनबीच अमेरिकी सेनाले आगामी मे महिनासम्ममा अफगानिस्तान छाड्ने सम्झौता भएको थियो, तर सम्झौता अनुसार हिंसा रोक्ने बाचा तालिबानले पूरा नगरेको भन्दै अमेरिकी सैनिकहरू अफगानिस्तानबाट फिर्ता भएका छैनन्। अफगानिस्तानमा 20 वर्षदेखि जारी युद्धमा 2000 भन्दा बढी अमेरिकी सैनिकको मृत्यु पनि भएको छ। दर्शकवृन्द, विशेष गरी अमेरिकाले अफगानिस्तानबाट 11 सेप्टेम्बर अगाडि नै आफ्ना सैनिक फिर्ता बोलाउने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ सरकार निर्माणका लागि एकजुट हुन प्रतिगमन विरुद्ध संघर्षरत सबै पक्षलाई आह्वान गरेका छन्। प्रतिगामी प्रतिक्रियावादीका कारण कम्युनिस्ट पार्टीबीचको एकतालाई विभाजन गरेको भन्दै प्रचण्डले अग्रगामी क्रान्तिकारी वाम ऐक्यबद्धताका लागि अपिल पनि गरेका छन्। नयाँ वर्ष 2078 को अवसरमा जारी गरिएको शुभकामना सन्देशमा प्रचण्डले लेखेका छन्, कम्युनिस्ट पार्टीबीचको एकतालाई प्रतिगामी प्रतिक्रियावादीहरूको षड्यन्त्रमूलक ढंगले विभाजन गरे। प्रतिगामी प्रतिक्रियावादीको यस प्रकारको षड्यन्त्रलाई निस्तेज गर्न कम्युनिस्ट आन्दोलनको एकताको झण्डालाई फेरि पनि माथि उठाउँदै अग्रगामी क्रान्तिकारी वाम ऐक्यबद्धताका लागि हार्दिक अपिल गर्दछु भन्दै बताइएको छ। दर्शकवृन्द, विशेष गरी प्रतिगमन विरुद्ध संघर्षरत सबै पक्ष नयाँ सरकार निर्माणमा जुटौँ भन्दै प्रचण्डले बताएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, विभिन्न क्षेत्रमा रहेर राष्ट्रलाई योगदान पुर्याएकाहरूलाई राष्ट्रपति विद्यादेवी भण्डारीले मान पदवीसहित सम्मान गरेकी छन्। शीतल निवासमा बुधबार आयोजित सुवन समारोहमा राष्ट्रपति भण्डारीले 452 जनालाई विभूषित गरेकी हुन्। मन्त्री परिषदको गत असोज 1 गतेको निर्णय अनुसार 2077 साल असोज 3 गते संविधान दिवसका अवसरमा राष्ट्रपतिबाट विभूषण प्रदान गर्ने घोषणा भएकामा घोषित विभूषण मध्ये मान पदवी प्राप्त 452 जनालाई वैशाख 1 गते विभूषित गरिएको हो। दर्शकवृन्द, विशेष गरी राष्ट्रपतिबाट मान पदवी सहित सम्मान गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, भारतबाट नेपाल प्रवेश गर्ने मुख्यद्वार वीरगञ्ज फेरि एकपटक कोरोना संक्रमणको जोखिममा परेको छ। छिमेकी मुलुक भारतमा तीव्र रूपमा कोरोना संक्रमण बढेकाले त्यसको प्रत्यक्ष असर वीरगञ्जमा पर्ने र विगतमा जस्तै हटस्पट बन्ने आशंका यहाँका सरकारवालाहरूले गरेका छन्। गत वर्ष कोरोना महामारीले सताएको यो सहर यति बेला फेरि महामारी थेग्न नसक्ने गरी पुरानै अवस्थामा फर्किएको छ। विगतमा जस्तो कोरोनाको बारेमा बिल्कुलै जानकारी नभएको प्रयोगशाला, जनशक्ति र अस्पताल नभएको पनि होइन, तर महामारी सकिएको ठानेर ती संयन्त्रलाई तयारी अवस्थामा नराख्दा फेरि समस्या पर्ने पनि उत्तिकै जोखिम रहेको छ। दर्शकवृन्द, विशेष गरी वीरगञ्जमा संक्रमणले घेरिसकेको छ भने कोरोना अस्पताल भने नभएको बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, तपाईँहरूमा एउटा अर्को अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मरिसनले नेपाली नयाँ वर्षको अवसरमा अस्ट्रेलियामा तथा संसारका अन्य स्थानहरूमा बसोबास गर्ने नेपालीहरूलाई शुभकामना दिएका छन्। मंगलबार एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री मरिसनले अस्ट्रेलियामा तथा संसारका नेपाली समुदायलाई शान्ति र सुरक्षाको कामना गर्दै नयाँ वर्षको शुभकामना दिएका हुन्। नयाँ वर्षको उत्सव अस्ट्रेलियाको फराकिलो समुदायलाई नेपालको अद्भुत संस्कृतिका बारेमा अनुभव गराउने सुनौलो अवसर पनि हो। उनको विज्ञप्तिमा यस्तो बताइएको छ। महामारीको समयमा अस्ट्रेलियाका बहुसांस्कृतिक समुदायहरू सहकार्य र तागतको स्रोत भएको प्रशंसा गर्दै आगामी दिनमा पनि संसारकै सुनौलो भविष्यको लागि सहकार्य गर्ने समेत बताएका छन्। दर्शकवृन्द, विशेष गरी अस्ट्रेलियाका प्रधानमन्त्रीले नेपाली नयाँ वर्षको शुभकामना दिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, भारतीय श्रमिकले नेपाली विमानस्थल प्रयोग गरेर रोजगारीका लागि तेस्रो मुलुक जान थालेपछि ती मुलुकले नेपाली हवाईमाथि प्रतिबन्ध लगाउने जोखिम बढेको छ। कोरोना संक्रमण बढ्दै गएपछि विभिन्न देशले भारतसँगको उडानमा प्रतिबन्ध लगाएका छन् भने आफ्नो देशको उडान रोकिएसँगै भारतीय नागरिकहरू नेपाल भएर तेस्रो मुलुक जान थालेका छन्। यही कारण श्रम गन्तव्य मुलुकले नेपालसँग उडानमा पनि प्रतिबन्ध लगाउने सम्भावना बढेको भन्दै सरकारवालाले चिन्ता प्रकट गरेका छन्। पछिल्ला 2 सातामा नेपालबाट सयौंको संख्यामा भारतीय नागरिक साउदी, युएई लगायतका देशमा पुगेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले जोखिम बढ्दै गए नेपालमा पनि हवाई सेवा प्रभावित हुने बताएका छन्। भारतमा प्रतिबन्ध लागेको छ। बंगलादेशले पनि पछिल्लो समय एक साताका लागि काठमाडौँ आउने उडानमा प्रतिबन्ध लगाएको छ। दर्शकवृन्द, विशेष गरी काठमाडौँ हुँदै तेस्रो मुलुक जाने भारतीय बढेपछि नेपालमाथि हवाई प्रतिबन्धको खतरा बढेको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, निर्माता एवं निर्देशक सन्तोष सेनको मोस्ट अवेटेड फिल्म प्रेमगीत 3 हिन्दी भर्सनमा पनि रिलिज हुने भएको छ। विश्वभर फैलिएको कोरोना महामारी तथा लकडाउनका कारण गत वर्षको चैत 28मा रिलिज हुन नसकेको सन्तोष सेनको प्रेमगीत 3 को हाल भारतको मुम्बईमा हिन्दी भर्सनका लागि धमाधम काम भइरहेको छ। निर्माता सेनाका अनुसार प्रेमगीत 3 को हिन्दी भर्सनका लागि करिब 60% काम सम्पन्न भइसकेको बताइएको छ भने सेनाका अनुसार फिल्मको हिन्दी भर्सनका लागि भारतको चर्चित स्टुडियो रियल टच स्टुडियोमा काम भइरहेको पनि बताइएको छ। प्रेमगीत 3 को हिन्दी भर्सनको सम्पूर्ण काम सक्ने बित्तिकै नयाँ रिलिज मिति तोकिने भएको छ भने फिल्मका निर्माता एवं निर्देशकले भने फिल्मको काम सकिने बित्तिकै नयाँ रिलिज मिति तोक्नेछौँ भन्दै बताइएको छ। र यो रिलिज हुने मिति कहिले तोकिन्छ यसबारेमा थप केही जानकारी आयो भने तपाईहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, सरकारले माओवादी पूर्व लडाकुहरूलाई लोकतान्त्रिक योद्धाको रूपमा सम्मान गरेको छ। सम्मान कार्यक्रम दिउँसो 1 बजे प्रज्ञा भवन कमलादीमा गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबारको सम्बोधनका क्रममा लोकतान्त्रिक आन्दोलन, जनआन्दोलन र सशस्त्र द्वन्द्वमा विभिन्न ढंगले पीडित भएका र योगदान पुर्याएका व्यक्तिहरूलाई प्रतीकात्मक ढंगले सम्मान गर्ने कार्यक्रम शुभारम्भ गर्न लागेको समेत जानकारी दिएका छन्। 10 वर्ष सशस्त्र द्वन्द्वमा संलग्न भए पनि अनमेनबाट अयोग्य ठहरिएका र सेना समायोजकमा नपरेकाहरूलाई केन्द्रित गरेर सम्मान गर्ने निर्णय यसअघि नै सरकारले गरेको थियो। त्यसका लागि सरकारले केन्द्रमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको अध्यक्षतामा र जिल्लाहरूमा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा लोकतन्त्रका योद्धा अभिलेखीकरण तथा सम्मान समिति गठन गरेको छ। दर्शकवृन्द, विशेष गरी पूर्व लडाकुहरूलाई लोकतान्त्रिक योद्धा सम्मान गरिएको छ।
आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, प्युठानको स्वर्गद्वारी नजिक भएको जीप दुर्घटनामा परी मृत्यु हुनेको संख्या 5 पुगेको छ। नयाँ वर्ष मनाउनका लागि जिल्ला प्रशासन कार्यालय गुल्मीमा कार्यरत कर्मचारीलाई लिएर स्वर्गद्वारी जाँदै गरेको लु 1 ज 1655 नम्बरको जीप प्युठानको स्वर्गद्वारी नगरपालिका 3 रुमाखोलामा दुर्घटना भएको हो। दर्शकवृन्द, विशेष गरी प्युठानमा भएको जीप दुर्घटनामा मृतकको संख्या 5 पुगेको छ। आउनु आजको अन्तिम समाचारतर्फ लागौँ। दर्शकवृन्द, 7 प्रदेशका विभिन्न 50 स्थानमा विद्युतीय सवारी साधनको चार्जिङ स्टेसन आपूर्ति, जडान, परीक्षण, सञ्चालन र मर्मत सम्भारका लागि ठेक्का सम्झौता भएको छ। नेपाल विद्युत प्राधिकरणको विद्युत सवारी चार्जिङ पूर्वाधार विकास आयोजना र अन्तर्राष्ट्रिय टेन्डरबाट छनौट भएको Wanguang Digital Energy Corporation Limited Jiangsu चीन बीच मंगलबार 37,79,55,000 रुपियाँ करबाहेक ठेक्का सम्झौता भएको छ। साथै प्रदेशमा विद्युतीय चार्जिङ स्टेसन तयार हुँदैछन् भने कुन कुन ठाउँमा कतिवटा हुने भएका छन् त? यसबारे सम्पूर्ण जानकारी लिनका लागि तपाईहरूलाई हामीले यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क दिएका छौँ। तपाईहरूले त्यो लिङ्कमा क्लिक गरेर सम्पूर्ण जानकारीहरू हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।